यहाँका कार्य सक्षम मानिसहरूलाई रोजगारी दिने न त उद्योग धन्दाहरू खोल्छन्, न त सो व्यवसायहरू बढाउँछन्। हाम्रो कृषि उपज राम्रो उपज निकाल्ने हो भने त्यो विदेशबाट आउने भन्दा महँगो नै हुन्छ। त्यो महँगो पारिएको छ, सरकारबाट पारिन्छ। रवि लामिछाने, अब रवि लामिछानेका उनका काम पनि त्यति स्वच्छ देखिएका छैनन्, पारदर्शी देखिएका छैनन् र निर्दोष पनि देखिएका छैनन्। जुन सञ्चार विधेयक आएको छ त्यसलाई सञ्चार मिडियाकर्मीहरूसँग पनि छलफलमा लगियोस्, होइन? ठुलै दायरामा विभिन्न ठाउँमा जाउँ, उनीहरूको ओपिनियन सुनौँ।
नेकपा मालेका महासचिव सीपी मैनाली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अहिले सर जो राजनीतिप्रति जनताको वितृष्णा जागिरहेको छ नि, यसको तपाईँले चाहिँ कारणहरू के के देख्नुहुन्छ?
हजुर,
साँच्चै वितृष्णा जाग्ने नै छ त अहिलेको राजनीति?
धेरै कारणहरू छन् वितृष्णा जाग्ने। यो जनताको वितृष्णा त्यत्तिकै जागेको होइन। अब देशको अहिलेको भनौँ राजनीतिक आर्थिक अवस्था र अहिलेका सत्ताधारी र प्रमुख प्रतिपक्षमा बस्ने पार्टीहरूका नीतिहरू, उनीहरूले बाह्य मुलुकसँग गरेका सम्बन्धहरू सबैमा यति धेरै खोट छन् कि मानिसहरूलाई, यहाँ देशका सक्षम नागरिकहरूलाई नेपालमै बसेर कमाइ धमाइ गर्न सकिएला, यहाँ समृद्धि बनाउन सकिएला, देशको र नेपालीको आफ्नो भविष्य बनाउन सकिएला भन्ने विश्वास चाहिँ घट्दै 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 गएको छ। त यस्तो भएकोले गर्दा नै, यी नै कारणले गर्दा नै यी सत्ताधारीहरूप्रति र यिनीहरूले ल्याएको यो व्यवस्थाप्रति नै अविश्वास, असन्तुष्टि र विरोध बढेको छ। अहिले त गर्ने खालि सरकारप्रति मात्रै नभएर उनीहरूले ल्याएको सिस्टम जहाँ गणतन्त्र छ, जहाँ यस्तो अहिलेको सङ्घीयता छ, जहाँ धर्मनिरपेक्षता छ, जहाँ विदेश नीतिमा तटस्थता, असंलग्नतालाई परित्याग गरिएको छ, होइन?
सङ्घीय
अब जहाँ देशको अर्थतन्त्र कसरी निर्माण गर्ने भन्ने कुनै सुस्पष्ट नीति छैन। हामीसँग यति धेरै साधन स्रोत भए पनि यहाँका कार्य सक्षम मानिसहरूलाई रोजगारी दिने न त उद्योग धन्दाहरू खोल्छन्, न त सो व्यवसायहरू बढाउँछन्, न त सो व्यवसाय गर्ने मान्छेहरूले उनीहरूको उत्पादन, चाहे उनीहरू कृषिका कुनै विधाको होस्, गाईबस्तु पालन होस्, दुध बिक्रीको होस्, चाहे तरकारी सरकारी खेती गरेर तरकारी बिक्री वितरणको होस्, या माछा पालन, कुखुरा पालन, अन्डाको व्यापार आदि इत्यादि, यी सबै कुराको बजार उनीहरूले पाउँदैनन्। बाह्य मुलुकबाट आउने अब अस्वस्थकर, होइन, विषादीहरू मिसिएका सामानलाई पनि सत्ताधारीहरू कमिसन लिएर, घुस लिएर उनीहरू विदेशी सामान जो हाम्रोमा उत्पादन हुन्छ, हाम्रै मानिसहरूले आफ्नै प्रयत्नले उत्पादन गरे, तिनीहरूलाई तिनीहरूको बजार खोज्ने गरी उनीहरूलाई बजार दिन्छन्। त्यसबापत सत्ताधारीहरूले पैसा कमाउँछन्, कमिसन खान्छन्। त्यसले गर्दा अब हाम्रो मुलुकमा सरकारले अब त्यो अघि मैले भनेको कृषि व्यवसाय गर्न अनुकूलता पनि बनाएको छैन, जहाँ मल, बियो, बिजन, पानी, सिँचाइको पनि व्यवस्था छैन, कुनै अनुदान पनि छैन। केही केही अनुदान काहीँ केही भए पनि त्यो बिचौलियाले खाइदिन्छन्, त्यो भनेको ठाउँमा पुग्दैन। टार्गेट ग्रुपमा त बहुत कम मात्रै पुग्छ, 5-10%, अरू बिचकाले खाइदिन्छन्। त्यसले गर्दा हाम्रो कृषि उपज राम्रो उपज निकाल्ने हो भने त्यो विदेशबाट आउने भन्दा महँगो नै हुन्छ। त्यो महँगो पारिएको छ, सरकारबाट पारिन्छ र अनि फेरि त्यस्तोमा बाह्य कमसल उत्पादनलाई सस्तो मूल्यमा बिक्री गर्न दिएपछि हाम्रा ती व्यवसायीहरूले गरेका उत्पादनहरू महँगा हुन्छन्, बजारमा बिक्री हुँदैनन्। त यस्तो स्थितिमा उनीहरूले त्यो आफ्नो व्यवसायलाई नै मारेर काहीँ काहीँ दुध सडकमा बगाउँछन्, काहीँ सागसब्जीहरू गाई भैँसीलाई खुवाउँछन्, होइन? यस्तो ढङ्गले उनीहरूले चाहिँ हतोत्साहित भएको भरे र भएकोले यहाँ गरेर पनि गर्न सकिँदैन, जोगाउन सकिँदैन। र सरकार जो देशको व्यवस्थापक हो, म्यानेजर हो, त्यसले सही व्यवस्थापन गर्दैन, नेपालीहरूलाई सुरक्षा गर्दैन, उनीहरूको उत्पादनलाई प्रोत्साहित गर्ने र सुरक्षा गर्दैन। बाह्य शक्तिहरूको, बाह्य मुलुकबाट आउने कमसल चिजहरूलाई घुस खाएर देशमा पठाइदिन्छन् र यस मुलुकमा भविष्य रहेन भन्ने कुरा चाहिँ यी कारणले, यी आर्थिक कारणको कुरा हो, जसले गर्दा यसमा गरिबी बढ्यो, महँगी बढ्यो, बेरोजगारी बढ्यो। अहिले लगभग 1 करोडको आसपासमा युवा जनशक्ति बाहिर गएको छ होइन। त्यसले गर्दा यता परिवार विखण्डन छ, यहाँ परिवारमा पनि अब अवाञ्छित कुराहरू घट्छन्। यता बस्ने भनौँ श्रीमती, कतिपयकाहरू श्रीमती चाहिँ कमाएर पठाएको पैसा लिएर चम्पट ठोक्छन्, परिवार बिग्रिन्छ होइन। उता जानेहरू पनि छन्।
जस्तो नि सर, त्यो अलिकति
यी सारा कुराहरूले गर्दा चाहिँ यो अवस्था सिर्जना भएको हो।
आन्तरिक कुराहरूमा यो सत्ताधारीहरूले चाहिँ स्वतन्त्र रूपमा उठेका जस्ता हाम्रो काठमाडौँको मेयर होइन, त्यसपछि गएर हाम्रो कुलमान घिसिङ, हर्क साम्पाङ, गोपी हमाल जस्ता स्वतन्त्र उम्मेदवारहरूलाई पनि असहयोग गरेको कारणले गर्दाखेरि पनि यो सरकारप्रति जनताको वितृष्णा बढेको भन्ने छ नि, यो कति प्रतिशत देख्नुहुन्छ तपाईँले यसमा?
होइन, अब अघिको कुरालाई हाल्यो यो पनि होइन। अब उनीहरूले आफ्नो कामधाममा केही कमी भए पनि सरकारले गार्जियनसिप दिएर ती कमीहरूलाई करेक्सन गर्दै उनीहरूले कानुनभित्र रहेर पाएको अधिकार र त्यहाँभित्र रहेर पाएको स्रोतलाई सदुपयोग गरेर जाने उनीहरूको अधिकारै हो। अघि नाम लिएका ती इन्डिभिजुअलहरू जो नगरपालिकाका प्रमुखहरू छन् त्यो गर्ने हुन्। काहीँ कानुन विपरीत गए भने कानुनले समात्ने हो होइन, तर तिनीहरूलाई हतोत्साहित गर्ने होइन होइन। यसमा खास गरी अघि नाम लिएका भन्दा पनि अब अर्को एउटा स्वतन्त्र उम्मेदवार छन् होइन, जुन बढी विवादास्पद छन्, रवि लामिछाने। अब रवि लामिछानेका उनका काम पनि त्यति स्वच्छ देखिएका छैनन्, पारदर्शी देखिएका छैनन् र निर्दोष पनि देखिएका छैनन्। अब जस्तो 4-5वटा अदालतमा उनको मुद्दा पर्यो, सबै अदालतले के भन्यो भने उनलाई निजलाई निर्दोष भन्न नसकिएको कारणले यति लाख धरोटी राखेर खुला मुद्दा लड्न दिइन्छ र त्यसो भएन भने त्यो नतिर्ने हो भने उनीलाई जेलमा राखेर मुद्दा लड्ने भनेका छन्। एउटा मात्रै अदालतले होइन, 4-5वटा अदालतले नै यस्तो गरेपछि सबै अदालतमा त एउटै किसिमको त्यो कुरा आउँदैन। त्यहाँ उनी निर्दोष भएको कुरा चाहिँ अदालतले प्रमाणित गरेको छैन। अहिले सबै यति किसिमले यो पूर्णत दोषी हो भनेर भन्ने ठाउँ हामीलाई पनि छैन, तर ऊ निर्दोष छैनन् भनेको त भनिसक्यो अदालतले। कारण त्यो उनको कुरा र उनीसँगको व्यवहारमा पनि राज्यले काहीँ अलिकति अलिक पेल्ने ढङ्गले जहाँ जहाँ काम गरेको छ, त्यो त्यस्तो पेलाइको कुरा ठिक होइन, त्यस हदसम्म विरोध गर्नु उचितै पनि हो। तर उनीसँग उनलाई निर्दोषै मानेर उनलाई चाहिँ जुलुस गरेकै भरमा उनलाई छोड्नुपर्ने, उनलाई रिहा गर्नुपर्ने, निर्दोष घोषणा गर्नुपर्ने भन्ने माग चाहिँ त्यो कानुन सम्मत भएन, त्यो प्रक्रियाले हुने कुरा हो। त्यस कुरा बाहेक होइन, त्यो पनि छ एउटा माग चाहिँ उनलाई चाहिँ निर्दोष छन्, उनलाई चाहिँ निर्दोष बनाउनुपर्छ, उनीहरूलाई मुद्दा लगाउनै पाइन्न, अब जेल धरोटी लिएर पनि मुद्दा लडाउने त होइन, उनलाई चाहिँ निर्दोषै घोषणा गर्नुपर्छ भन्ने माग चाहिँ त्यो विधिसम्म देखिँदैन। त्यो बाहेक अरू अरूमा पनि त्यति असहयोग जहाँ जहाँ भएको छ ती असहयोग भएका कुराहरूलाई करेक्सन गर्न सरकारले पहल गर्नुपर्छ, तर उनीहरूलाई ठिक ढङ्गले काम गर्न सहयोग पनि गर्नुपर्छ। यदि काहीँ काहीँ त्यस्ता गलत भयो जस्तो भनौँ, हर्क साम्पाङको त्यहाँ जुन ढङ्गले त्यहाँ चाहिँ भनौँ न संविधान र कानुनै विपरीत पनि अब त्यहाँ धार्मिक सम्प्रदायहरूमा तलमाथि गरेको, उनलाई मनपर्ने धर्म सम्प्रदायलाई अलिक तरिज दिएको, त्यसलाई अलिक मद्दत गरेको, अरूहरूलाई चाहिँ किनारमा लगाउन खोजिएकोले त्यहाँ त्यो किसिमको साम्प्रदायिक धार्मिक साम्प्रदायिक पनि विभेद उठेका छन्। त्यस्तो कुराहरू चाहिँ शक्तिमा पुग्नेले पनि गर्नु हुँदैन। हर्क साम्पाङका ती कुराहरू त्यस्ता जुन आरोप लागेका छन् होइन, त्यो आरोपका शतप्रतिशत ती सही नै छन् भनेर मैले भन्न नसके पनि त्यसमा केही न केही गन्ध त अवश्य छ। सत्तामा पुगेको मान्छेले त्यस्तो गन्ध आउने काम पनि गर्नु हुँदैन। यसकारण सरकारले एउटा केन्द्रीय भनौँ सङ्घीय सरकार एउटा गार्जियन जस्तो भएर अरूहरूले गरेका भुल त्रुटिहरूलाई करेक्सन गर्न पनि उसले कानुनभित्र रहेर उसलाई एडभाइस दिने देखाउनु पर्यो र उनीहरूलाई सीमाभित्र संविधान र कानुनले दिएको सीमाभित्र उनले प्राप्त कानुनी ढङ्गले प्राप्त स्रोतलाई त्यो सीमाभित्र रहेर उनले परिचालन गर्छन् भने त्यसप्रति रिस राग पनि गर्नुहुन्न।
अग्रसरता देखाउनुपर्छ।
तर रिस राग गरेको पनि देखियो, जसले गर्दा पनि होइन अब सरकारप्रति वितृष्णा बढेको छ।
जस्तो यो वितृष्णाको कुरा गर्नुभयो, यो वितृष्णालाई दबाउनको लागि सरकारले चाहिँ यो सामाजिक सञ्जाल अध्यादेश होइन, मिडिया विधेयक जस्तो जनतालाई, पत्रकारहरूलाई लेख्न बोल्न थुनछेक गर्ने, अब यो नियमन गर्ने नभएर नियन्त्रण गर्ने शैली भइरहेको छ भनेर आलोचना सरकारको हुँदै गर्दाखेरि सामाजिक सञ्जालले जनताको खुसी खोसिरहेको छ भन्ने जस्तो अभिव्यक्ति दिँदै प्रधानमन्त्री हिँड्नु भएको छ होइन। यो विषयमा नि तपाईँको धारणा चाहिँ के हो?
अनि यसमा के भने एउटा कुरा डेफिनेटली के हो भने सरकारले सामाजिक सञ्जालहरू अथवा सञ्चार मिडिया त्यसलाई नियमन गर्नु उसको काम हो। तर नियमनको नाममा नियन्त्रणै गर्ने, मुख नै सिउने जस्तो प्रयत्न हुन्छ भने त्यो ठिक कुरा होइन। र त्यस्तो गर्न जुन विधेयक आउँछ त्यस विधेयकको चाहिँ सरोकार तहमा मिडिया कर्मीहरूको बिचमा पनि व्यवस्थित ढङ्गले त्यसको विषयमा बहस छलफल चलाउनु पर्यो, उनीहरूका पनि राय आउनु पर्यो। र मलाई लाग्छ भनौँ न अलिकति बुद्धि भएको, विवेक भएको कोही पनि मिडियाकर्मीले मिडियाहरू छाडा बनाउन्, जथाभावी बोलुन्, भाँडभैलो मचाउन् र जथाभावी चाहिँ गर्न पाउनुपर्छ उनीहरूले भनेर भन्छन् जस्तो मलाई लाग्दैन। र त्यस्तो अहिले कतिपय मान्छेहरूले, व्यक्तिले पनि मिडियालाई चलाउँछ, अब टिकटक जस्ता कुराहरू त व्यक्तिले नै चलाउने कुरा नै भइहाले। अब त्यस्तामा कतिपय वैयक्तिक ढङ्गले सीमा नाङ्गिएका कुराहरू पनि छन्। अब त्यस्ता कुरालाई नियमन गर्ने, त्यसलाई चाहिँ एउटा कानुनको घेराभित्र राख्ने एउटा कुरा हो। तर त्यो बाहेक स्वस्थ वस्तुगत तथ्यमा आधारित अब मलुवा वा कडा आलोचनाका कुराहरू त अधिकारको कुरा हो नि, होइन? कसैले कडा आलोचना गर्न सक्छ, कसैले मलुवा आलोचना गर्छ। कडा गरे पनि वस्तुस्थितिमा तथ्यमा आधारित हुनु पर्यो, अब मलुवा गरे पनि वस्तुस्थितिमा आधारित हुनु पर्यो। त त्यसको एउटा क्राइटेरिया बनाएर त्यसभित्र सञ्चारकर्मीहरू कुनै पनि हुन्, व्यक्तिगत, सामूहिक, संस्थागत, होइन, सबै चाहिँ त्यस अन्तर्गत जाउन् भनेर सरकारले चाहना राख्नु, त्यसलाई तपाईँको भाषामा भन्यो भने नियमन गर्ने चाहना राख्नु सठिकै कुरा हो। र त्यसलाई चाहिँ त्यसको नाउँमा वाक स्वतन्त्रतालाई नै नियन्त्रण गर्ने किसिमको कुरा चाहिँ हुनु हुँदैन। अब त्यस्तो भयो भन्ने जुन आवाज छ त्यसको रेमेडी के हो, उपचार के हो भने जुन सञ्चार विधेयक आएको छ त्यसलाई सञ्चार मिडियाकर्मीहरूसँग पनि छलफलमा लगियोस्, होइन? ठुलै दायरामा विभिन्न ठाउँमा जाउँ, उनीहरूको ओपिनियन सुनौँ, सरकारले आफ्नो ओपिनियन आओस् र उताबाट आएको ओपिनियन विचारहरूलाई लिएर अब नियमनभित्र पर्ने कुराहरूलाई रहन दिने र नियन्त्रणभित्र पर्ने देखेको कुरालाई सच्याउने, यस्तो काम गरिनुपर्छ। र यसरी यति आलोचना हुँदा पनि खालि के भने बाजाबाज जस्तो, दुई पक्षको बाजाबाज जस्तो मात्रै भइरहेको छ। यसलाई समाधानमा ल्याउनको लागि जुन संवादको बाटो जानुपर्ने त्यो भने जसरी गइरहेको छैन, यो आलोच्य कुरा नै हो।
अब जस्तो सरकारले सामाजिक सञ्जाललाई थुन्दैमा आफ्नो आलोचना हुँदैन भन्ने मनसाय प्रष्ट देखिन्छ भनेको सुन्दै गर्दा हामीले अमेरिकाका राष्ट्रपतिले त सिधै फ्रड भनिदिए, जुन तपाईँले पनि लामो समय एमसिसीको विरोध गरिराख्नुभयो।
हजुर,
अहिले त्यो सुन्दा फ्रड शब्द सुन्दाखेरि आफू पनि त्यो नेतृत्व वर्गमा म परे परेन अथवा हामी नेपालीहरू सबै नेता मात्रै नभएर जो युएसएड र एमसीसँग सम्बन्धित मात्रै नभएर सारा नेपाली जनता पनि परे भन्ने लाग्छ कि लाग्दैन तपाईँ?
होइन, अब अवश्य लाग्छ। त्यति मात्रै होइन, अमेरिकन अधिकारी पनि फ्रडमा परे नि त। फ्रड त्यो दिने पनि फ्रडमा होइन।
मागे
पृथ्वीनारायण शाहले भनेको घुस दिने र लिने दुवै अपराधी हुन् भने जस्तै अब फ्रड गर्न पैसा दिने पनि, पैसालाई भ्रष्ट ढङ्गले त्यसलाई खर्च गर्ने पनि दुइटै फ्रड नै हुन्। त्यो यो के भने उनले त्यो नेपालको केसमा यो संहिताको लागि $20 मिलियन जुन फिस्कल फेडरलिजमको नाउँमा जुन आएको छ, त यो यसरी दिनु नै फ्रड हो भन्नुको माने त अमेरिकी अधिकारीहरू, यो युएसएआइडीका अधिकारीहरू चाहिँ एकदम स्वच्छ र लिने झोली थाप्ने मात्रै चाहिँ फोहोरी भन्ने कुरो त उठ्दैन, त्यो दुइटै हुन् होइन।
अमेरिकी हामीसँग सम्बन्धित भएन, हामी नेपालका नेताहरू र जनता जसले एमसिसीको उपयोग फाइदा होइन त्यो उपयोग गर्ने सबै नेपाली जनतै फ्रडमा परे।
होइन, एमसिसीको कुरा उनले पिन पोइन्ट गरेर डोनाल्ड ट्रम्पले भनेको कुरा भने फिस्कल फेडरलिजमको निम्ति जुन 20 मिलियन, 20 मिलियन डलरमा 2 करोड डलर जुन दियो, यो चाहिँ फ्रड भनेका छन्। यसैमा भनेको, जम्मैमा भनेको छैन। अब हुन त अरू अरू जस्तो यो जैविक विविधताको संरक्षणमा दिएको कुराहरू पनि फिर्ता त भएको छ, तर फिस्कल फेडरलिजममा जुन गरियो अब त्यो होला एउटा अर्को मुलुकमा कस्तो व्यवस्था आउने त्यसमा चाहिँ यहाँ अरूले युएसएआइडीको मान्छेले चाहे जस्तो व्यवस्था ल्याउनुको निम्ति त्यो पैसा खर्च गर्नु चाहिँ यो फ्रड हो, यो बेकार कुरा हो, यो गर्नु नहुने कुरा, उनीहरूले पनि लिनु बेकार हो भनेर
फेडरलिजम पनि सबै नेपाली जनताले उपभोग त गरे नि होइन।
होइन। यसो जसले उसले लिने र दिने कुरा व्यापक जनताको के मतलब रहेर, जसले त्यो लियो होइन, जसले लिए ती उनीहरूलाई अब यो त्यसको भनौँ आरोप त सबै नेपालीलाई पर्दैन नि। जसले नेपालको पहिलो कुरो त सरकारलाई चाहिँ पर्छ, सरकारको पनि जुन निकायले लियो त्यसमै जान्छ। तर जेनरली सरकार जसले त्यो अब त्यो हेर्नु न, यदि अब युएसएआइडीले नेपालमा खर्च गरेको पैसाको तपाईँ बुझ्नुहोस्, 10% मात्रै बजेटमा आउँछ, सरकारी बजेटमा आउँछ, 90% जबै आइएनजिओ मार्फत जान्छ। त्यो आइएनजिओमा भएको ठुलो रकम त तिनै अमेरिकनहरूले खर्च गर्छ, फ्रड गर्छन्। अनि यता आएकोलाई यहाँका उता दाताले पनि पैसा खान्छन् र यहाँ रेसिपिएन्ट जसले लिने हुन् ग्रहणकर्ता, यिनीहरूले पनि त्यो टार्गेट ग्रुपमा जानु दिएन, तिनीहरूले पनि खान्छन्।
धर्मान्तरणको विषयमा जो अभिव्यक्ति दिए नि अमेरिकी एमपीहरूले, सांसदले, त्यो कति सत्य देख्नुहुन्छ?
अनि अवश्य त्यो त नेपालमा भएकै छ वास्तवमा, तिनीहरूले मात्रै होइन, अमेरिकनहरूमा त बढी त्यस्ता कुरामा अमेरिकनहरूले कम ध्यान दिने गर्छन् होइन। त्यसो गर्ने जिम्मा युरोपियनहरूको हो, नर्डिक कन्ट्रीहरूको हो, त्यसलाई अमेरिकाले बाहिर बसेर सपोर्ट गर्ने हो। मुख्य रूपमा नेपालमा धर्मान्तरणको निम्ति एकदम लिट्टी कसेर लाग्ने भनेको चाहिँ युरोपियन सरकारहरू र नर्डिकका सरकारहरू हुन्। एउटा युरोपियन सरकारले त नेपालमा धर्मनिरपेक्षता राख्नुपर्छ, त्यो नराख्नु गलत हो, धर्मनिरपेक्ष हुनुपर्छ भन्ने बित्तिकै नेपालबाट विरोध भयो, त्यो मुलुकको सरकारले पनि सुन्यो र त्यो एम्बेसडरलाई उसले फिर्ता बोलायो होइन। यस हदसम्म उनीहरू धर्म नेपालमा हाम्रो धार्मिक सहिष्णुता र लाई बिथोल्नको निम्ति यस हदसम्म काम गरे। अब उनीहरूले जुन धर्मनिरपेक्षता ल्याएको छन् त्यसलाई धर्मनिरपेक्षता त्यो होइन, त्यो कथित धर्मनिरपेक्षता हो। धर्मनिरपेक्षताको नाममा धर्मान्तरण त्यसको उद्देश्य हो। देशमा रहेका चाहे हाम्रो हिन्दू धर्म होस्, चाहे हाम्रो किराँत धर्म होस्, चाहे हाम्रो बुद्ध धर्म होस् होइन, चाहे यहाँ बस्नेहरू मुस्लिमहरू छन्, जस्तै पृथ्वीनारायण शाहको पालाभन्दा अगाडिदेखि नेपालमा मुसलमानहरू बस्छन्। नेपाल कश्मीरी मुसलमान त नेपाललाई सेन्टर गरेर तिब्बतसँग चिनसँग व्यापारै गर्थे। उनीहरू त धेरै पहिलेदेखि नेपालका पहाडी क्षेत्रमा गण्डकीका जिल्लाहरूमा मुस्लिमहरू छन् होइन, नेपाली भाषा बोल्ने नेपाली मुस्लिमहरू छन् अनि आदि इत्यादि। त्यो धर्मान्तरणमा त जुन ढङ्गले त्यो गर्ने उद्देश्यले नै धर्मनिरपेक्षता नेपालमा लादेको, धर्मनिरपेक्षता हुन्थ्यो भने उनीहरूले जस्तो अहिले घर घरमा होइन, घर घरमा गाउँका सबै ठाउँमा यी क्रिस्चियन मिसनरीका एजेन्टहरू पुग्छन् होइन। म जिल्लाहरूमा जाँदा कयौँ ठाउँ मेरो उनीहरूसँग भेटघाट भएको छ। उनीहरूले मलाई समेत चाहिँ नेपालमा स्वर्गीय राज्य बनाउने भने पर्चा बाँडेका छन्, त्यो क्रिस्चियनहरूको पर्चा म आफैले नि हेरेँ। मैले भने तपाईँहरू यस्तो गर्दै कहाँ हुन्छ, कहाँ स्वर्गीय राज्य? स्वर्गीय राज्य त पृथ्वीमा कहीँ छैन। अब हिन्दू धर्मले स्वर्ग छ भनेको छ, त्यो बेग्लै कुरा हो, तर नेपालमा नै स्वर्गीय राज्य हुन्छ भनेर त कसैले भनेको छैन। तपाईँहरू यस्तो नहुने नहुने कुरा गर्ने अनि यस्तो कुरा गरेर मान्छेलाई फसाउने, तपाईँहरू धर्ममा परिवर्तन गर्ने, नेपालमा यसरी धर्म परिवर्तन गर्ने त दण्डनीय कुरा हो नेपालमा। तपाईँले गर्नु तर जति गरे पनि यहाँका कतिपय बाहुनेहरू, क्षेत्रीयहरू, अरू विभिन्न जाति समुदायका तिनीहरूको समीकरणमा पुग्नेहरू, तिनीहरूका चाहिँ एजेन्ट बनेर, काहीँ तिनीहरूका पुरोहित पास्टर बनेर उनीहरू चाहिँ ती लिटरेचरहरू बाँड्दै, प्रचारहरू बाँड्दै, मान्छेलाई झुक्क्याउँदै भुल्याउँदै कि तिम्रो धर्मले रोग पनि निको पार्दैन, क्रिस्चियन धर्म अप्नायो भने त रोग कीटाणु पनि मर्छन्, यो कोभिड-19 पनि फुकेर तिमीको मर्छन् र म छोडभन्दा छोड्छन्, र यस्तो धर्म छ हाम्रो, यसमा आएपछि कोही मान्छे मर्दैन भनेर त्यसरी पनि कैयौँ मान्छेहरू चाहिँ अन्धविश्वास परेर यहाँ मरेका छन्।
यो कुराको विरोध तपाईँले गर्नुभयो, तपाईँलाई छोडिदिनु भने नेपालको संसदमा यो कुराको विरोध गर्ने कोही भेटेन।
त्यही
डोनाल्ड ट्रम्पले गलत बोले भनेर त्यो जवाफ सच्याउनु पर्ने भनेर कसैले आवाज उठाएन, किन त्यो चाहिँ?
कुन चाहिँ उनीहरूले फ्रड बनाऊ भन्दा अब त्यो भन्ने ठाउँै भएन नि त। उनीहरूलाई यसरी ल्याएको पैसा एकदम ठिक। यहाँ चाहिँ कुनै पनि राम्रै कुरा पनि विदेशीहरूको अनुचित सहयोगबाट राम्रै कुरा पनि गर्नु गराउनु ठिक होइन। त्यसमध्ये पनि जनताले आलोचना गरेको। अहिले आएर 72 सालको असोज 3 गते यो संविधान सभाको संविधानलाई पारित गरेपछि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायत कैयौँ गलत गलत सिस्टम होइन, जो अभावसिद्ध जुन व्यवस्था रह्यो त्यसको त देशव्यापी रूपमा विरोध भइरहेको छ नि त। त्यसमा के भने अहिले डोनाल्ड ट्रम्पले यो युएसएआइडीले यो विश्वका विभिन्न मुलुकहरूमा विभिन्न विधामा उसले खर्च गरिआएको छ। यो 1961देखि जुन केनेडीको पालादेखि आएको, उनीहरूले प्रश्न बनाएको छ यो चाहिँ के भने हाम्रो आर्थिक शक्तिद्वारा अथवा नरम शक्तिद्वारा विश्वभरि अमेरिकाको प्रभाव बढाउने एउटा महत्त्वपूर्ण माध्यम हो भनेर त्यस बेला उनले भनेका हुन्। त्यस माध्यमको रूपमा प्रयोग गर्ने ठाउँमा कतिपय ठाउँमा युएसआइडीले राम्रै काममा पनि खर्च गरेको छ होइन। युएसआइडीको शिक्षा, स्वास्थ्य, वातावरण, औलो उन्मूलन होइन,
शिक्षा, स्वास्थ्य, वातावरण, सचेतना,
सचेतन, अब औलो उन्मूलनको त पैसै पनि डिडिटी छर्ने पैसै पनि उनीहरूले दिए होइन। यस्ता कतिपय राम्रो काम पनि भएका छन् होइन। ती कुराले अमेरिकाप्रति राम्रो समर्थन सद्भाव बढे पनि केही टाउको दुखाइ भएन होइन। राम्रो काम गरेर कसैले पनि आफूप्रति सद्भाव बढाउन खोज्छ भने त्यसलाई त खराब भन्न सकिन्न। अब तर के भने उनीहरू मध्येबाट धेरै कुराहरू होइन, यहाँ जस्तो भनौँ अब अहिले त डोनाल्ड ट्रम्प पनि सहमत भएन। यो डोनाल्ड ट्रम्प पनि अलिक कन्जर्भेटिभ, पुरानो रीतिथिति रहनुपर्छ, धर्मशर्मको पनि आफ्नो भूमिका रहन्छ भन्ने किसिमको विचार बोक्ने, अहिलेको नयाँ शब्द भन्ने भने नेपालीमा संरक्षणवादी, अङ्ग्रेजीमा कन्जर्भेसनिस्ट भनेर भन्छ, जुन भन्छ कन्जर्भेटिभ भनिन्छ होइन। त्यसको पक्षधर भएकोले यो धर्म परिवर्तन गर्ने, विधर्म फैलाउने, अधर्म फैलाउने अनि त्यस्ता कुराहरूलाई उनले उचित ठान्दैन।
समलिङ्गीका विषयहरू
अब पृथ्वीमा मैले अस्ति नै भने अमेरिकामा अब दुइटै लिङ्ग छन्, कि पुरुष लिङ्ग छन् कि स्त्री लिङ्ग छन्। अब हामी बरु म बरु के भन्छु भने भौतिक रूपले, दैहिक रूपले पनि तेस्रो लिङ्गी पनि छ विश्वमा। हाम्रै मुलुकमा महाभारतको टाइमदेखि होइन भीष्म पितामहलाई कर्णलाई मार्ने त शिखण्डी नै थियो, ऊ त तेस्रो लिङ्गी हो होइन। भने तेस्रो लिङ्गी छन् होइन। अब नमिठो भाषामा त उनीहरूले हिजडा भन्छन्, कसैले कसैले छक्का भन्छन्, कसैले किन्नर किन्नरी भन्छन् होइन। वास्तवमा राम्रो भाषा तेस्रो लिङ्गी हुन्। महिला जस्तो देखिनेको प्रजनन क्षमता हुँदैन, प्रजनन अङ्ग छ भने पनि प्रजनन क्षमता हुँदैन। पुरुष जस्तो देखिनेको पुरुष अङ्ग भए पनि उसको क्षमता हुँदैन। त्यस्तो मान्छे चाहिँ नपुंसक लिङ्गी भए अथवा थर्ड जेन्डर भए त यी थर्ड जेन्डरलाई भनौँ, थर्ड जेन्डरलाई सोसाइटीले सम्मानै गर्नुपर्छ। उनीहरूको त अरू हिसाबले त उनीहरू क्यापेबल नै छन्, उनीहरूको शरीर ठिक छ, बुद्धि ठिक छ, उनीहरूले काम गर्न सक्छन्। त्यसमा उनीहरूलाई हेलाहोचो नगरिकन अब उनीहरू थर्ड जेन्डर भए पनि उनीहरूलाई समाजमा पढ्ने लेख्ने, समाजमा कन्ट्रिब्युसन गर्ने, काम गर्ने यो व्यवस्था गरिनुपर्छ। विगत कालदेखि नै ती वास्तविक तेस्रो लिङ्गी होइन, अघि मैले व्याख्या गरेँ, तिनीहरूप्रति चाहिँ एउटा हीन भावना फैलाइयो। आधुनिक जमानामा त्यो हीन भावना नगरौँ भन्छु म होइन। र त्यस्ता तेस्रो लिङ्गीहरूको बिचमा महिला महिला, नारी नारी जस्तो बिच देखिनेले बिहे गरे पनि, केटो केटो देखिनेले आफ्नो बिचमा बिहे गरे पनि मलाई लाग्छ त्यो आपत्तिको विषय होइन। किनभने त्यहाँ केटी जस्तो देखिने र केटा जस्तो देखिने तेस्रो लिङ्गी बिहे गरे पनि सन्तान त जन्मिँदैन। त्यही कारण नेपालको भनौँ पृथ्वीमा स्त्रीलिङ्ग पुल्लिङ्ग भएको मानव संसारमा मात्रै होइन, सबै जीव चराचरहरूमा, यहाँसम्म कि रुखपातहरूमा पनि होइन, यो चाहिँ सन्तानोत्पादनको निम्ति हो, यो प्राकृतिक धर्म हो। र भनौँ न सन्तानलाई त्यो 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 जात, त्यो जाति, त्यो जीवलाई परम्परा धान्नको निम्ति उनीहरूले पुनरुत्पादन गर्छन्। त पुनरुत्पादन गर्नु प्राकृतिक नियम हो होइन। मान्छेमा पनि अब यो जसको पुनरुत्पादन गर्ने क्षमता छैन उनीहरूले उपचार गरेर त्यो क्षमता ल्याउँछन् भने त्यो पनि गरे हुन्छ, राम्रो कुरा हो। अब त्यस्ताको बिचमा पुनरुत्पादन गर्ने क्षमता नभएको पुरुष पुरुष महिला महिलाले बिहे गरे भने पनि त्यति आपत्तिको कुरा होइन, किनभने प्रकृति विरोधी हुँदैन होइन। त त्यो बाहेक अहिले समाजमा जुन वास्तविक समलिङ्गी भनेर उनीहरूले कसलाई भन्छन् भने त्यो सन्तान उत्पादन गर्न सक्षम पुरुषले सक्षम पुरुषसँग बिहे गर्ने, सन्तान उत्पादन गर्न सक्षम महिलाले अर्को सक्षम महिलासँग बिहे गर्ने, महिला महिला पुरुष पुरुष बिहे गर्ने, यो अप्राकृतिक कुरा हो।
अप्राकृतिक,
र यो उसले विरोध गरेर ठिक छ, हामीले पनि विरोध गर्नुपर्छ।
यसको चाहिँ उनले विरोध।
त्यस्तो मान्छेहरूको भन केही काहीँ जिन्समा काहीँ हर्मोनमा कमी छ भने अरू बरु उपचार गरे भयो होइन। त्यो चाहिँ स्वाभाविक गुण होइन, यो त के भने विकृति हो नि त, मकैमा काली पोके आए जस्तो न हो होइन।
अब जस्तो यो
त्यस कारण त्यसलाई उपचार गर्ने कुरामा हामी हाम्रो सोसाइटीमा हामी वास्तविक रूपमा भौतिक हिसाबले नै प्रजनन क्षमता नभएका महिला पुरुषहरू, महिला जस्ता देखिने पुरुष जस्ता देखिने मान्छे छन्, तिनीहरूलाई तेस्रो लिङ्गी भन्नु नै सम्मानित कुरा हो र उनीहरूलाई पहिचान दिउँ, उनीहरूलाई सम्मान गरौँ, उनीहरूको पढाइ लेखाइ हुर्कालाई त्यो गरौँ।
पहिचान पनि दिनु पर्यो होइन,
अब हिजो जस्तै हिजडा छक्का भनेर जुन निन्दा गरिन्थ्यो त्यस्तो नगरौँ, उनीहरूलाई अरू नागरिक सरह उनीहरूलाई हामीले ग्रहण गरौँ, यो आवश्यक हो। अब यस्तो किसिमको सहनशीलता पनि अब डोनाल्ड ट्रम्पमा चाहिँ रहेन। उनले खालि खाटी पुरुष खाटी महिला मात्रै, यी तेस्रो लिङ्गी छैन भने तेस्रो लिङ्गी छन्।
रूढिवादी जस्तै यो
त्यस कारणले उनी यो महिला महिला पुरुष पुरुषको बिचमा हुने विवाहलाई नै अहिले विशेष गरी पुनरुत्पादन गर्ने क्षमता नभएका महिला महिला पुरुष पुरुषले बिहे गरेको कुरालाई भन्दा पनि यो पुनरुत्पादन गर्ने क्षमता भएको महिला महिला पुरुष पुरुषले गर्ने व्यवहार बिहेलाई नै समलिङ्गी बिहे भनिरहेका छन्। यो चाहिँ गलत कुरा हो, यसको विरोधमा डोनाल्ड ट्रम्प छन्। त यस्ता अनुचित कुराहरू भए, विधर्मको फैलाउने अनुचित कुराहरू भए, अनि विभिन्न ठाउँमा चाहिँ अब यसो भनौँ न यसले फ्रड भनेको नेपालले सङ्घीयता ल्याउने कि नल्याउने भनेको यहाँका हामी नेपालीले बसेर छलफल गर्नु पऱ्यो नि। अमेरिकाको, स्विडेनको, स्विजरल्यान्डको, ब्रिटेनको पैसा खाएर उनीहरूको भोम्पु फुकेर यहाँ सङ्घीयता चाहिन्छ भन्ने कुरा त अहिले कति विरोध भइरहेको छ नि त, त्यो पनि गलत हो। त्यस कारणले यस्ता कतिपय कुराहरू जो डोनाल्ड ट्रम्पलाई उनको फिलोसोफीमा, उनको विचारमा जे कुराहरू अनुचित छन् त्यो युएसएआइडीले त्यस्ता अनुचित कुरामा पनि खर्च गरेको उनलाई लाग्यो र यी फजुल खर्चीलाई रोक्नको निम्ति उनले युएसएआइडीलाई अहिले स्थगन गरेका छन् 3 महिनाको लागि। त्यसमा राम्रो काममा सरकारमा गएको पैसा पनि रोकिएको छ। अब नराम्रो काममा उनीहरूले एनजिओ मार्फत, आइएनजिओ मार्फत बढेको पैसा पनि रोकिएको छ होइन। 3 महिना समीक्षा गरेपछि उनले के कालाई खोल्ने हुन् त उनको आफ्नो दृष्टिकोणमा, आफ्नो मतमा बेठिक लागेकोलाई त तिनले खोल्दैनन्। अब अरू समाज उपयोगी कुराहरू उनले भन्यो, एउटा धनी राष्ट्रले गरिब राष्ट्रमा होइन चाहिँ सहयोग गर्ने उनको कर्तव्य पनि हो। उनीहरूको पैसा त्यसै जन्मेको होइन, हामी विकासशील मुलुकलाई लुटेर उनीहरूको शोषण गरेर उनीहरूलाई उनीहरू आफ्नो उत्पादनहरू बिक्री गरेर नाफा कमाएर नै धनी भएका हुन्। त्यसमा अमेरिका त खास गरी बन्दुक, बम, बन्दुक, हतियार, फाइटर, ट्याङ्क फ्याङ्क आदि बिक्री गरेर नै उसले धन कमाएको हो र त्यस्तो गर्नेहरूलाई एउटा समाजसेवामा उनीहरूले लगानी गर्ने उनीहरूको कर्तव्य पनि हो। अब त्यस्तो दुखी दाखी गरिब जनतालाई सरसहयोग गर्ने, एड दिनु उनीहरूको भनौँ न उनीहरूको कर्तव्य हो र उनीहरूबाट चाहिँ त्यस्ता काममा राज्य सरकार अरू विकासशील मुलुकले तिमीले सहयोग गर्नुपर्छ भन्ने विकासशील मुलुकको अधिकार पनि हो, नेपाल लगायत हाम्रो अधिकार पनि हो। हाम्रैबाट चाहिँ तिमीले कमाएका छौ, तिमीले उडाएको धुवाले गर्दा हाम्रो हिमाल पग्लिरहेको छ, हामीले त उद्योग धन्दाबाट धेरै धुवाँ निकालेर हाम्रोमा त हिउँ पग्लेको त होइन। तिमीहरूले जो धनी मुलुक छ उनीहरूले जथाभावी कोइलाबाट पेट्रोलबाट धुवाँ फ्याँक्यौ र तिम्रो त्यसले गर्दा वातावरण बिग्रियो, वार्मिङ बढ्यो र हिमाल पग्लिँदै गएको छ होइन। यस्तो भएको त्यस कारण तिमीहरूले यसको कम्पेन्सेसन दिनुपर्छ। अब तिमीहरूले तिम्रो आफ्नोलाई चाहिँ त्यसरी प्रदूषण नफैलिने गरी उत्पादन गर र प्रदूषण नफैलिकन हामी पनि उत्पादन गर्न हामीलाई सघाऊ, हाम्रो जुन क्षति भयो त्यसको पूर्ति देऊ। यो यसरी सहयोग माग्ने त एउटा जायज कुरा हो। तर अनुचित कुरामा जुन ढङ्गले अब फेडरलिजमको निम्ति, अब काहीँ काहीँ सत्ता बदल्नको लागि, हसिना वाजेदलाई फ्याँक्नको लागि, काहीँ काहीँ अब युक्रेनको सही राष्ट्रपतिलाई फ्याँकेर, निर्वाचित राष्ट्रपतिलाई फ्याँकेर यो जेलेन्स्की जस्तो न विगत छ न आगत छ त्यस्तोलाई ल्याएर युक्रेनलाई धुली धङ्कट पार्नको लागि जुन कामहरू भइरहेका छन् हो, यस्ता कुरामा उनले रोके भने उनलाई धन्यवाद दिनुपर्छ।